नमस्कार सबैलाई। आज फेरि हामीले अर्को टपिक लिएर आइसकेको छौँ। हाम्रो आजको टपिकको टाइटल छ change of character, break of structure, external structure, internal structure. यो चाहिँ सबै हाम्रो मार्केट स्ट्रक्चरभित्र पर्ने कुराहरू भयो र यो चाहिँ अलिकति एडभान्स हुन्छ र यो चाहिँ खास हजुरलाई चार्ट कसरी पढ्ने त हैन, how to read chart effectively हो। यसको एन्सर चाहिँ हामीले मार्केट स्ट्रक्चर नबुझेसम्म पाउँदैनौँ हैन। यो भनेको एउटा मार्केट स्ट्रक्चर बुझ्नु भनेको फन्डामेन्टल टेक्निकल ट्रेडरको एउटा फन्डामेन्टल ब्याकबोन हो है। फन्डामेन्टल भनेको त फाउन्डेसन, जग। पहिला हजुर जगै मार्केट पढ्न आउँदैन भने इन्ट्री कसरी लिनुहुन्छ, एक्जिट कसरी निक्लिनुहुन्छ, पहिला पढ्न जान पर्यो नि त, के छ कन्डिसन, कस्तो छ हैन। त्यो बारेमा हामीले आज डिस्कस गर्छौँ। यहाँ मैले थोरै समरी लेखेर राखेको छु। जस्तै मार्केट स्ट्रक्चरको भयो टर्महरू हैन, how to go with the flow भनेको मार्केटको त हामी पनि higher high, higher low, lower low, lower high हैन, कुन कन्डिसनमा छ, जस्तै short term range, mid term range, intermediate term range, long term range, short term swing high low, यिनीहरू सबैको हामीले भिडियो बनाइसक्यौँ है। किन अब यस्ता भिडियोहरू किन धेरै आउँछन् भन्दा पहिला हजुरलाई चार्ट पढ्न सिकाउन छ, पहिला चार्ट पढ्न सिक्न पर्यो। एउटा हरियो क्यान्डल देख्दैमा स्टक लिने, एउटा रातो देख्दैमा टाउको समाएर बस्ने, त्यो मान्छे टेक्निकल होला त है। त्यो कुरा चाहिँ क्लियर हो। त्यही भएर एउटा फ्लोमा मार्केटमा के भइरहेछ त्यो फ्लो बुझ्नको लागि एक्सटर्नल एन्ड इन्टर्नल, यसलाई अब हामीले सिम्पल चोक पनि भन्छौँ होइन, चेन्ज अफ क्यारेक्टर, त्यो मैले सर्ट फर्ममा लेखिदिएको। चोक पनि दुई, एउटा इन्टर्नल हुन्छ एउटा एक्सटर्नल हुन्छ। अनि दुईटाको के के हो त, कस्तो कन्डिसनमा चाहिँ एक्सटर्नल भन्ने, कस्तो कन्डिसन इन्टर्नल भन्ने। अर्को छ इन्टर्नल स्ट्रक्चरको क्राइटेरिया, जस्तै इन्टर्नल चोक भनेको छुट्टै हो, इन्टर्नल स्ट्रक्चर भनेको छुट्टै हो है। डिटेल छ है अलिकति। एक्सटर्नल स्ट्रक्चरको क्राइटेरिया सेम, अनि अर्को why we need CHoCH, change of character हामीलाई किन चाहिन्छ है। यो कुरा चाहिँ हामी बिस्तारै क्लियर गर्छौँ। जस्तै हामीले अब एउटा नयाँ बोर्ड लियौँ होइन, पहिला यो चाहिँ एकदम थ्योरीबाटै बुझ्नुपर्छ अनि बल्ल चार्टमा, सिधै चार्टमा जाँदा चाहिँ एकदमै कन्फ्युजन हुन्छ यो है। त्यस कारण चाहिँ हामीले अब पहिला चार्टबाट बुझौँ। जस्तै मार्केट गइरहेको छ हेरौँ है, ल मैले कसैलाई यो दिएँ होइन, तपाईँको चार्टमा हेर्दाखेरि यो देख्नुभयो, के हो त यसको मिनिङ, के भइरहेछ त यहाँ होइन। अब यसको एन्सर त मान्छेहरूलाई अब यो जान्नु नै छैन। अब त अर्को दिन अब उसको पोर्टफोलियोमा कति पैसा छ, हरियो छ कि रातो छ त्यो मात्रै हेर्न छ, हरियो बनिदियोस् भन्ने मात्रै एक्सपेक्टेसन छ। यो यसरी चार्ट पढ्नु त छैन। अनि टेक्निकल ट्रेडर फेरि उस्तैलाई बन्नुपर्छ फेरि है यो कुरा चाहिँ। ल हेरौँ, जस्तै सिम्पल होइन, आज चाहिँ हामी यो higher high, higher low, lower low, lower high भन्दा पनि त्यो टर्म चाहिँ हामी धेरै युज गर्दैनौँ, किनभने त्यसको भिडियो हामीले बनाइसकेको छौँ। आज चाहिँ यो सबै कुरालाई हामीले यो आज जुन जुन टर्म छ, break of structure, change of character होइन, एक्सटर्नल स्ट्रक्चर, इन्टरनल स्ट्रक्चर, यसको बारेमा मात्रै बेसिसमा मात्रै हेर्छौँ है आज हामीले है। एकदम क्लियरली बुझ्नुहोस्, फाउन्डेसन हो यो, मार्केटको फाउन्डेसन हो, स्ट्रक्चरको फाउन्डेसन हो यो है। ल अब बेसिकमा चाहिँ सुरु गरिहालौँ। यो भनेको हाई, यो भनेको लो, यो भनेको हाई, यो भनेको लो होइन। यो पोइन्टहरू चाहिँ पहिला छुट्याउँ के के हुँदैछ ल होइन। यति यति पोइन्ट छुट्यो। अब क्लियरली बुझौँ है। जस्तै हाम्रो मैले के भने, जस्तै हामी पोइन्टमा चाहिँ जाउँ, एउटा भनेको गो विथ the flow, यो अहिले एकछिनमा आउँछ होइन। एक्सटर्नल एन्ड इन्टर्नल चोक भनेपछि अनि internal structure criteria, external structure criteria भनेपछि हामीले पहिला यो फोर्थ नम्बरको पोइन्टलाई हामीले पहिला क्लियर गर्छौँ है। यो चाहिँ मैले सिरियल वाइज लेखेको छैन। सो जस्तै एक्सटर्नल स्ट्रक्चर भनेको के हो, कन्डिसन यहाँ हेर्नुहोस्, फिब हाई र लो बाट तान्दा रिट्रेसमेन्ट 40-50% हुन पर्यो। यो कन्डिसन चाहिँ एकदम इम्पोर्टेन्ट छ है, कन्डिसनहरू नबुझिकन यो टर्म बुझिँदैन, त्यही भएर है एक्सटर्नल स्ट्रक्चरको लागि हो। एक्सटर्नल स्ट्रक्चरलाई के हुनु पर्यो त? फिब हैन, हाई र लो या लो र हाई। हामी अब यो अहिले अप ट्रेन्डै हेर्छौँ, वेबसाइटमा अब बाई मात्र गर्न पाइयो होइन, त्यही भएर हामीले यसलाई चाहिँ के भन्छौँ? लो टु हाई भन्छौँ है। यो टर्ममा चाहिँ कन्फ्युज नहुनु। बाट तान्दा रिट्रेसमेन्ट 40 to 50% हुनु पर्यो। कन्डिसन हेर्नुहोस् है, जस्तै मैले यहाँ एउटा फिब लगाएँ, फिबको लो यहाँ लगाएँ, हाई यहाँ लगाएँ, अनि तपाईँ के हुन्छ यहाँ 40-50% जोन एटलिस्ट त्यहाँसम्म चाहिँ रिट्रेसमेन्ट हुनु पर्यो। यो भनेको हाम्रो के भयो अब? एक्सटर्नल स्ट्रक्चर भेरिफाइड भयो, सिम्पल है। अब अर्को कन्डिसन भनेको तपाईँको अब अर्को के भयो भन्दाखेरि ब्रेक अफ स्ट्रक्चर, यसैमा जोडिहालौँ हैन। 40 to 50% market आयो अनि तपाईँको प्रिभियस हाईलाई ब्रेक गरेर गयो, यसलाई भन्छौँ ब्रेक अफ स्ट्रक्चर। यसको त मैले भिडियो बनाइसकेको छु, क्लियरली बुझौँ है पहिला, यो एकदमै डिटेलमा लानुपर्छ यो कुरा, किनभने बिचमा अलिकति कन्फ्युज हुने बित्तिकै बाटो फेरि हैन बिराउनुहुन्छ, त्यही भएर सुरुदेखि नै जोडिँदै जाउँ है। बरु यहाँनिरसम्म बुझेन भने फेरि एकचोटि भिडियो रिवाइन्ड गरेर हेरौँ कि है। फिब हाई र लोबाट तान्न पर्यो, 40-50% को रिट्रेसमेन्ट हुनु पर्यो। External structure, break of structure भनेको हाम्रो 40 to 50% retrace भयो अनि मार्केट माथि गयो, त्यसपछि हाम्रो जुन प्रिभियस हाई ब्रेक गरेको यो लाइन छ यसलाई भन्छौँ हामीले ब्रेक अफ स्ट्रक्चर। भनेपछि हामी यहाँ के छौँ? अप ट्रेन्डमै छौँ हैन। अब यसमा अर्को कुरा जोडौँ, ल हेरौँ है त। अब जस्तै मैले यहाँ के गरिदिएँ, तपाईँको यसरी गयो, ल अर्को एउटा पोइन्ट थप्दिएँ क्लियरली, एक्सटर्नल स्ट्रक्चर 40-50%। अब यसमा जोडौँ इन्टर्नल स्ट्रक्चर, क्लियरली बुझौँ है। एक्सटर्नल स्ट्रक्चरको सायद क्लियर भयो होला, ब्रेक अफ स्ट्रक्चर पनि क्लियर भयो, ब्रेक अफ स्ट्रक्चर त मैले त्यो भिडियो नै छ हाम्रो हैन। अब इन्टर्नल स्ट्रक्चर भनेको चाहिँ तपाईँ के हुनु पर्यो भन्दाखेरि एक नम्बरमा फिब 40-50% मा नआइकन मार्केट माथि गयो, सिम्पल माथि गयो हैन। 40-50% रिट्रेसमेन्ट चाहिँ आयो तर 40-50% आएन, एउटा कन्डिसन। अब अर्को कन्डिसन के भयो, यो कन्डिसनहरू धेरै हुन्छ यसमा, यो भनेको टर्महरूको आफ्नो आफ्नो कन्डिसन हुन्छ हैन, त्यो चाहिँ अलिकति कन्ठ पार्दै जानु। अनि जुन टाइम फ्रेममा हेर्दै हुनुहुन्छ त्योभन्दा एक स्टेप माथिको टाइम फ्रेममा त्यो रिट्रेसमेन्ट देखिन पर्यो है। यो टर्म चाहिँ सबभन्दा इम्पोर्टेन्ट टर्म हो। त्यो हामीले की लेभलमा पनि एक्चुअली यो कुरा गरिसकेको छौँ की लेभलको भिडियोमा हैन। जुन टाइम फ्रेममा हेर्दै छौँ त्योभन्दा है वान स्टेप भनौँ यसलाई सिम्पल, त्योभन्दा सरी वान स्टेप माथिको टाइम फ्रेममा रिट्रेसमेन्ट देखिन पर्यो। ट्रेडर बन्न सजिलो छ कि गाह्रो छ अब थाहा हुन्छ हैन। त्यस्तै पहिला यस्ता कन्सेप्टहरूबाट थाहा हुन्छ कि हजुर ट्रेडर बन्न जन्मेकै हो कि जस्ट छोटो बाटोबाट पैसा कमाउनु देखेर हाम फाल्नुभएको हैन। अब यो मैले आज जुन कन्सेप्ट कुरा गर्छु यो चाहिँ सायद अहिलेसम्मको सबभन्दा एडभान्स भिडियो हुन्छ हैन। अब योहरूलाई मरिगए बुझ्न सक्नु भएन भने ट्राई गर्नुहोस् अनि अरू भिडियोमा त अलि यसरी एक्सप्लेन गरेर त पाउनुहुन्न ग्यारेन्टेड, चाहे बाहिरको हेर्नुहोस् चाहे नेपालको हेर्नुहोस्, तर पनि कुनै टेक्स्ट बुकहरू हैन पढ्नुहोस् एकचोटि एसएमसी रिलेटेड टर्महरू, कन्सेप्टहरू बुझ्न सक्नुभयो भने ठिक छ। अब मरिगयो बुझ्नै सक्नु भएन भने के हजुर ट्रेडरै बन्न आएको हो त, कि छोटो पैसा देखेर आएको, छोटो बाटोमा धेरै पैसा देखेर आएको है? त्यसको डिसिजन हुन्छ आज। ल, त्यही भएर मैले सकेसम्म म चाहिँ एकदम सिम्पल, एकदम कम्प्लेक्स टपिक हो, म एकदम सिम्पल बनाएर भनिदिन्छु होइन। ल, जुन टाइम फ्रेममा हेर्दैछौँ त्योभन्दा वान स्टेप माथिको टाइम फ्रेममा रिट्रेस देखिन पर्यो। जस्तै हाम्रो पुरा बुझौँ है, यहाँ हेरौँ है, इन्टरनल स्ट्रक्चर फिफको 40-50%मा नआइकन मार्केट माथि गयो। जस्तै योभन्दा अगाडिको 40-50%मा आएको लो हाम्रो यो छ, यो लोबाट हामीले यो हाईमा फिफ तान्छौँ। अब 40-50% जोनमा आएको छ त यो रिट्रेसमेन्ट, एउटा कन्डिसन छैन नि त, नआइकन 40-50 भनेको त तपाईँको ल ल यतातिर हुन्छ। यो फिफको 40-50% जोन है, मजाले बुझौँ है। एक्सटर्नलको त बुझिहाल्यो, 40-50% जोनमा रिट्रेसमेन्ट आएर अनि मार्केट त्यो प्रिभियस हाई ब्रेक गरेपछि। इन्टरनल स्ट्रक्चर भनेको 40-50%मा रिट्रेस नआइकन मार्केट माथि गयो, तर यो रिट्रेसमेन्ट जस्तै हामीले यो डेली चार्टमा हेरेको छौँ भने यो विकलीमा एउटा मात्र भने रातो क्यान्डल देखिन पर्यो यो जोनमा, होइन भने त्यो इनभ्यालिड हो फेरि है। यसलाई इन्टरनल स्ट्रक्चर मानेर अनि पछाडि फेरि त्यही अनुसारको त मार्केटको चाहिँ प्रेडिक्ट गर्न पाइएन। एकदम क्लियरली बुझौँ यो कुरा चाहिँ। यो डेलीमा हेर्दै हुनुहुन्छ, यो रिट्रेस देख्नु भएको छ र यो हामीले विकलीमा देखेनौँ भने होइन, यो एक्सटर्नलमा चाहिँ मतलब भएन, यो विकलीमा देख्नुहोस् नदेख्नुहोस् मतलब छैन, 40-50% रिट्रेसमेन्ट भएपछि सक्यो होइन। यो कन्सेप्ट किन आएको हो भने म हजुरलाई यो भनिदिइहाल्छु। जस्तै मार्केट त होइन, त्यो भित्रभित्र हेर्ने भने त यस्तो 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 गइरहेको हुन्छ होइन। अब यो सबै यसै लाइन बनायो भने त चार्टैभरि भरिन्छ, ए कति हुन्छ हुन्छ यस्तो। हरेक रिट्रेसमेन्टको हाइलो लिनु त कस्तो हुन्छ, अनि कुन चाहिँ हो त इफेक्टिभ, मार्केटले कुनलाई रियाक्ट गर्छ त नि, कसरी थाहा हुन्छ यस्तोमा? यो गज्याङ मज्याङ त्यो थाहा हुँदैन नि त होइन। हो, यसको फिल्ट्रेसन हो यो। जब यो बुझ्नुहुन्छ हजुरले मार्केटमा क्ल्यारिटी देख्नुहुन्छ कि यो मुभ भइरहेको छ, किन मुभ भइरहेको छ भन्ने कुरा होइन। टेक्निकलले नेपालमा काम गर्दैन त्यो भन्ने मान्छेहरू त मलाई एकचोटि लिएर आएर अगाडि उभ्याउन मन छ अनि सोध्न मन छ, तपाईँले विदेशमा गएर टेक्निकलबाट कति अर्ब कमाएर अनि नेपालमा चाहिँ आएर टेक्निकलले काम गर्दैन भन्नुभयो त? जो जो मान्छेले त्यस्तो भन्नुहुन्छ उहाँहरूले के विदेशमा चाहिँ खतरा गरेर आएर अनि नेपालमा चाहिँ टेक्निकल लगाएर अनि काम नगरेको हो त? त्यो भन्ने मान्छेलाई बाहिरको होस् या नेपालको होस् टेक्निकलको बारेमा टी पनि थाहा छैन। त्यही भएर मैले किनभने त्यस्ताको पछि नलाग्नुहोस्। जबसम्म होला आत्मविश्वास छैन, विश्वासै छैन टेक्निकलले काम गर्छ भने जतिसुकै सिक्नुहोस्। त्यही भएर त मैले भने मेरो कन्टेन्ट फलो गर्नुहोस्, 3 महिनाको डेटा हेर्नुहोस्, अनि बल्ल म अनि त्यसपछि मलाई भन्नुहोस्। त्यसको लागि यो मैले यो फ्री ग्रुप बनाएको वाट्सएपमा है। यसको फिल्ट्रेसन प्रोसेस भनेको यो हो, अनि बल्ल मार्केटमा एउटा क्ल्यारिटी देखिन्छ। त्यो कारणले हामीले यो गर्दैछौँ है त। ल, अब फेरि टपिकमै फर्किहालौँ। इन्टरनल स्ट्रक्चर भनेपछि डेलीमा हामीले यो देखियो, यो कुरो 40-50%मा रिट्रेसमेन्ट आएको छैन, अनि प्लस यो विकलीमा पनि देखिएको छ भने यो भ्यालिड इन्टरनल स्ट्रक्चर भयो है। जस्तै हामीले अब के लेख्छौँ यसलाई, higher high E, higher low E, higher high I, higher low I भनेको के? हायर ई भनेको हायर एक्सटर्नल स्ट्रक्चरको हाई, हायर लो एक्सटर्नल स्ट्रक्चरको, हायर हाई इन्टरनल स्ट्रक्चरको, हायर लो इन्टरनल स्ट्रक्चरको। मार्केटले कुनलाई रेस्पेक्ट गर्ला सबभन्दा बढी? एक्सटर्नललाई गर्ला, त्यो पछि इन्टरनललाई गर्छ। अनि यहाँभित्रको रिट्रेसमेन्टहरू जुन चाहिँ हामीले डेलीमा देख्छौँ, विकलीमा देख्छौँ, त्यसलाई त मार्केटले रिट्रेसमेन्ट गरे पनि त्यसलाई रेस्पेक्ट गरेर त्यो ट्रेन्ड कन्टिन्यू गर्ने चाहिँ एकदमै लो चान्स हुन्छ है। यो आफै गएर पनि हजुरको स्टकहरूमा हेर्नुहोस्, म आज पनि स्टकमा पनि देखाइदिन्छु यो कुराहरू। ल, यो यहाँसम्म भयो, ब्रेक अफ स्ट्रक्चरको कुरा भयो होइन, प्रिभियस हाई ब्रेक गऱ्यो, ब्रेक अफ स्ट्रक्चर सक्यो होइन। अब तपाईँले इन्टरनलमा मान्नुहोस् या एक्सटर्नलमा मान्नुहोस्, अनि एक्सटर्नल स्ट्रक्चरको कुरा भयो, इन्टरनल स्ट्रक्चरको कुरा भयो। अब हामी जान्छौँ चेन्ज अफ क्यारेक्टर। अहिले हामीले केमा हेर्दैछौँ? अप ट्रेन्डमा हेर्दैछौँ क्लियरली है। अब हामी जान्छौँ तपाईँको मार्केट यसरी बनाउँदैछ है। चेन्ज अफ क्यारेक्टर भनेको जहिले पनि एक्सटर्नल स्ट्रक्चरमा मात्रै हेर्नुहोस् है। यो कुरा चाहिँ फेरि अझै म एकचोटि यहाँ क्लियर गरिदिन्छु। CHOCH भनेको एक्सटर्नल स्ट्रक्चरमा मात्रै लागू हुन्छ। अब यहाँनिर अलिकति कन्फ्युजन हुन सक्छ अरूलाई, एक्सटर्नल स्ट्रक्चरमा मात्रै लागू हुन्छ, तर फेरि इन्टरनल, फेरि यो चोकको दुईटा नाम छ, एउटा छ इन्टरनल, अर्को छ एक्सटर्नल। अनि इन्टरनल भनेको के त? क्लियरली है, मैले छुट्टाएर यस्तो सिम्पल बनाएर भनेको छु, टेक्स्ट बुकमा हेर्नुहोस् बुझ्दै बुझ्नुहुन्न क्या है। त्यही भएर एकदम चोक भनेको एक्सटर्नल स्ट्रक्चरमा मात्रै लागू हुन्छ, तर चोकको आफ्नै दुईटा नाम छ, इन्टरनल चोक, एक्सटर्नल चोक। यो इन्टरनल चोक भनेको पनि एक्सटर्नल स्ट्रक्चरमै हेर्ने चिज हो, इन्टरनल स्ट्रक्चरमा हेर्ने चिज होइन। क्लियर है एकदम। ल अब के हो त? ल है, जस्तै यो इन्टरनल स्ट्रक्चर भयो, सक्यो होइन, मार्केट यहाँसम्म आयो। अब हामीले इन्टरनल स्ट्रक्चरको यो लो ब्रेक गर्यो। चेन्ज अफ क्यारेक्टर भनेको जस्ट हजुरको चेन्ज अफ क्यारेक्टरको यो पनि लेखिदिइहालौँ, यो पनि धेरै इम्पोर्टेन्ट छ। चेन्ज अफ क्यारेक्टरको मिनिङ के हो त? यो पछि मार्केट कि लिक्विडिटी हन्टको लागि आएको हुन्छ कि ट्रेन्ड रिभर्स गर्न आएको हुन्छ। कुरा बुझौँ है मजाले। चेन्ज अफ क्यारेक्टर भनेको जस्तै प्रिभियस लो भयो होइन, मार्केटले यसलाई ब्रेक गर्यो कि यो लिक्विड लिएर माथि जान्छ कि तपाईँको यसले चाहिँ हजुरको ट्रेन्ड रिभर्सलको सङ्केत दिएर अनि यसरी तल आउँछ। यो दुईटा मध्ये एउटाले काम गर्छ चोक भनेको है। क्लियरली बुझौँ है। अब तपाईँहरूले अब यसलाई जे टर्मले राख्न सक्नुहुन्छ, जस्तै कसैले चाहिँ अब जस्तै मैले मार्केट स्ट्रक्चर सिफ्ट भन्छु लो टाइम फ्रेमको, अब कसैले लो टाइम फ्रेममा गएर चोक भन्ने नि हाई टाइम फ्रेममा मार्केट स्ट्रक्चर सिफ्ट हो हजुरको कुरा हो त्यो। मैले यहाँ कन्सेप्ट बुझाउनु खोज आएको हो, म यहाँ टर्म बुझाउन आएको होइन। हजुरले जुनलाई जुन मान्नुहोस् त्यो हजुरको हातमा छ। तर जसले मेरो कन्टेन्ट फलो गर्दै हुनुहुन्छ उहाँहरूलाई त राइट गाइडेन्स दिन पर्यो। म यहाँ आफू खतरा हुन आएको होइन, हजुरहरूलाई खतरा बनाउन आएको। त्यही भएर मैले जे भन्छु त्यही टर्मै फलो गर्नुहोस् अहिलेको लागि है। ल चोक भनेको दुईटा कारणलाई आएको हुन्छ। ल यो पोइन्टहरू लेखौँ है। एउटा भनेको लिक्विडिटी हन्टको लागि आएको हुन्छ, एउटा भनेको ट्रेन्ड रिभर्सलको लागि आएको हुन्छ है। यो कुरा बुझौँ। ल जस्तै यहाँ हेरौँ, एक्स्ट्रा स्ट्रक्चरको भइहाल्यो, इन्टरनल स्ट्रक्चर भइहाल्यो। अब हामी के गर्यौँ, इन्टरनल स्ट्रक्चरलाई त ब्रेक गरेर आयो। अब यहाँ हाम्रो चोकको कुरा आउँछ त, मैले भनिनँ चोक भनेको जहिले पनि एक्स्ट्रा स्ट्रक्चरमा मात्रै लागु हुन्छ। भनेपछि इन्टरनल स्ट्रक्चरमा चोकहरू भनेको केही पनि लागु हुँदैन, सक्यो, कुरा बुझौँ है। अब यो चाहिँ हाम्रो एक्सटर्नल स्ट्रक्चरको जस्तै एचएलई हो कि आई हो, ई भनेको एक्सटर्नल, I भनेको इन्टरनल। यो हायर लो ई हो कि हायर लो I हो? जस्तै हायर लो ई हुनको लागि previous low previous high, previous external स्ट्रक्चरको higher लो अनि एक्सटर्नल स्ट्रक्चरको हायर हाईबाट तपाईँ के हुनु पर्यो, 40-50% फिबमा आउनु पर्यो। अब यहाँ तान राख्नुपर्छ त, आइरहेको त छ है, कुरा बुझौँ है यहाँ एकदम। अब के भयो, मार्केट ब्रेक अफ स्ट्रक्चर दियो, तल आयो। अब बुझौँ यहाँ कुरा है, मार्केट तल आयो, तल आइसकेपछि के भयो, यो यसलाई मानौँ 40-50% जोन। ल यसलाई एचएलई बनाउनको लागि, हायर लो एक्सटर्नल बनाउनको लागि अब मार्केटले फेरि अर्को ब्रेक अफ स्ट्रक्चर दिएर माथि जानु पर्थ्यो। क्लियरली यहाँ पोइन्ट बुझौँ। अब यहाँ हायर लो एक्सटर्नल किन भयो त, 40-50%मा मार्केट आयो अनि ब्रेक अफ स्ट्रक्चर यसरी अर्को हायर हाई बनायो। अनि फेरि यो पनि किन हायर लो एक्सटर्नल भयो त, 40-50%मा आयो अनि ब्रेक अफ स्ट्रक्चर दिएर माथि गयो। त्यस्तै कन्डिसन यो किन हायर एक्सटर्नल भयो त, यो पछिको रिट्रेसमेन्ट 40-50मा आयो हैन। यो किन हायर इन्टरनल भयो त, यो पछिको रिट्रेसमेन्ट 40-50मा आएन, सिम्पल हैन। अब यहाँ चाहिँ के छ, 40-50%मा आयो, यो हाम्रो एचएल ई हुनुपर्ने, हायर लो एक्सटर्नल हुनुपर्ने, तर के भयो मार्केटले यसरी माथि जान त खोज्यो, यहाँबाट यो गइदिएको भए हाम्रो यो एचएलई प्रुभ हुन्थ्यो, तर के भइदियो मार्केट माथि जान नसकिकन तल झर्यो। क्लियरली बुझौँ है, एउटा पोइन्ट हजुरको 40-50% जोनबाट तल झर्यो, यहाँ आउँछ हाम्रो अनि इन्टर्नल चोक। एकदम मजाले बुझौँ है यो कुरा, एकदम मजाले। 40-50% जोनमा आयो अनि यो माथिको मुभ, यो मुभ चाहिँ कति चाहियो त नि, यो मुभ पनि तपाईँको यो हाईबाट यो लो हेर्दाखेरि यो पनि एटलिस्ट 40-50% चाहिँ मुभ भइसकेको हुनु पर्यो फिफ्टको है। अब हेर्नु एडभान्समा छिर्रहेको छ हामी, मजाले यो भिडियोलाई त अलि दुई तिनचोटि हेर्नुपर्छ, मजाले बुझौँ। जस्तै हायर लो एक्सटर्नल छ, प्रिभियस हायरलाई ब्रेक गर्यो, यो हायर लो एक्सटर्नल प्रुभ भयो। अब यहाँ के भयो 40-50% जोनमा आयो, तर हाम्रो के भयो यो हायर लो एक्सटर्नल प्रुभ हुनको लागि यो हायरलाई ब्रेक गरेर ब्रेकअप स्ट्रक्चर दिनु पर्थ्यो, तर हाम्रो के भयो नदिकन होइन माथि मुभ त भयो, तर यतिको 40-50% मात्र मुभ भएर अनि मार्केट तल ब्रेक भयो। भनेपछि 40-50% जोनबाट हजुरको यो तपाईँको माथिको यहाँदेखिको यहाँसम्म 40-50%सम्म मार्केट इम्पल्स मुभ दिएको थियो, तर दिन नसकेर तल आयो भनेपछि यो लाइनलाई हामी भन्छौँ इन्टर्नल चोक लाइन। अब एक्सटर्नल चोक लाइन भनेको के त? एक्सटर्नल चोक लाइन भनेको त्योभन्दा प्रिभियस हाम्रो एक्सटर्नल हायर लो कुन थियो, यो होइन त। ल हेर्नु मजाले बुझौँ क्लियरली। इन्टर्नल चोक, अब यो पनि ब्रेक गर्यो, प्रिभियस हायर लो एक्सटर्नललाई पनि ब्रेक गर्यो, अब यो के भयो एक्सटर्नल चोक। ल बुझौँ के हुँदैछ त मार्केटमा हैन, मार्केटलाई लिक्विडिटी नपुगेको हो कि ट्रेन्ड रिभर्सल हुन खोजेको हो कि, यही थाहा हुन्छ कि मार्केट यहाँ जानु पर्ने जान नसकेर तल आयो भनेपछि कि लिक्विडिटी पुगेन मार्केटलाई माथि जानको लागि, कि यसले ट्रेन्ड रिभर्सल देखाउन खोज्यो। अर्को एक्सटर्नल चोक पनि बनायो भनेको प्रिभियस हायर एक्सटर्नललाई पनि ब्रेक गर्यो। अब के यसले धेरै नै लिक्विडिटी खोज्दैछ या अब मार्केट सिफ्ट हुँदैछ, दुईटामै एउटा लेखिसकेका छौँ हामीले अघि पोइन्ट होइन। अनि यहाँ चाहिँ के भयो भन्दाखेरि हजुरको यो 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 यहाँ किन आएको रहेछ त, ट्रेन्ड सिफ्ट गर्न भन्दा पनि अब जस्तै यसलाई ब्रेकअप स्ट्रक्चर दियो भने यो हाम्रो लिक्विडिटी लिनलाई आएको रहेछ है। जहिले पनि एउटै मात्र मिनिङ हुँदैन कि, जस्तै मान्छे के हुन्छ भने एक्सटर्नल चोक ब्रेक गर्यो, अब मार्केट चाहिँ अब तल आउने सङ्केत मात्रै भयो, त्यति एउटा नजर हुन्छ। त्यो हाई प्रोबेबिलिटी होला, किनभने अहिलेसम्म तल नभएको चिज यहाँ भयो भने चाहिँ हाई प्रोबेबिलिटी यो तल आउने होला, तर यो झन् डिप लिक्विडिटी लिन पनि आएको हुनसक्छ। दुईटा कन्डिसन चोकको है। ल सबैले बुझ्नु होला, इन्टर्नल चोक भनेको के, 40-50% जोनमा आयो अनि माथि जान खोजेको थियो, जान नसकेर तल आयो, तल फेरि कतिसम्म आयो त प्रिभियस हाम्रो हायर एक्सटर्नल पनि ब्रेक गर्यो भनेपछि इन्टर्नल चोकको लाइन एक्सटर्नल चोकको लाइन कि लिक्विडिटी लिन आएको छ कि ट्रेन्ड रिभर्सल आएको छ होइन। मोर प्रोभाब्ली एक्सटर्नल चोक आउनु भनेको ट्रेन्ड रिभर्सललाई आउनु हो, इन्टर्नल चोक आउनु भनेको लिक्विडिटीलाई आउनु हो मोर प्रोभाब्ली है। मार्केटमा बुझौँ के हुँदैछ भन्ने। आजसम्म कहिल्यै मार्केट यसरी पढ्न सिक्नु भयो? रातो र हरियोमै अड्केर जिन्दगी गएन है। मैले भन्न खोजेको त्यही भएर क्लियरली बुझौँ। 3 वर्ष 4 वर्षको एक्सपिरियन्स होला, अब मैले यो भनेको कुराहरूलाई टिप्न गाह्रो भइरहेछ भनेपछि लेभल कहाँ रहेछ त नि, त्यसै ट्रेडर भइन्छ है। यो कुरा चाहिँ क्लियर हुनु पर्यो है त। ल अब हामी बिस्तारै चार्टमा हेर्छौँ होइन। यो मैले EMA 40 यत्तिकै हालिदिएको, तपाईँको अलिकति मार्केटलाई पढ्न सजिलो होस् भनेर। ल हेरौँ है त, अब कुरा गरौँ के हुँदैछ त मार्केटमा। पहिला त्यो कुरा गर्नुभन्दा अगाडि external structure internal structure simple है। मार्केट अब यहाँ ब्रस चाहियो, यो हाई ब्रेक गर्यो, क्लियरली बुझौँ, यो हाई ब्रेक गर्यो, हाम्रो प्रिभियस लो कहाँ छ, यहाँ छ, प्रिभियस हाई कहाँ छ, यहाँ छ। भनेपछि यसको यो 30-40% जोनमा आएको छ कि छैन? फिपको सरी यसको फेरि अलिकति 30 अलिक बिस्तारै लेख्नुपर्छ है, सरी 30 होइन 40 र 50, सरी 40 50। ल मजाले बुझौँ है यो कुराहरू चाहिँ। मार्केट हेरौँ है, अब लो छ हाई छ, ब्रेक गर्यो अनि रिट्रेस दियो, यो एक्सटर्नल स्ट्रक्चर कि इन्टरनल स्ट्रक्चर हो? किनभने एक्सटर्नल स्ट्रक्चर हो भने यो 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 रिट्रेस पछि अब ब्रेक हुने चान्स हाई छ, इन्टरनल स्ट्रक्चर हो भने त्यति हाई छैन। कन्डिसन के यत्रो कन्डिसन बुझ्नु भएको भए एउटा हरियोमा किन उफ्रिन पर्थ्यो, एउटा रातोमा किन डिप्रेसन भएर बस्नु पर्थ्यो है? क्लियरली जस्तै यो 40-50% हेर्ने भनेको के भयो, मैले भनिहालेँ फिबी जोन त सबैलाई आउँछ। जस्तै यो लो लियो, यो हाई लियो होइन, सिम्पल तपाईँको 50 भनेको हरियोको लाइन हो, मजाले रिट्रेस गरेको छ, त्यही भएर यो पोइन्ट चाहिँ हामीले हटाइदिउँ है त। यो चाहिँ आँखाले हेर्दा पनि थाहा हुने कुरा हो। यो चाहिँ 40-50% भयो एक्सटर्नल स्ट्रक्चरको हायर लो हायर हाई, अनि मार्केटले ब्रेक गर्यो। ल अब आयो इम्पोर्टेन्ट कुरा, ब्रेक त गर्यो, अब तपाईँले की लेभलहरू बनाउँदाखेरि होइन मान्छेले अब यो एउटा रातो देखेको छ यहाँ बनाएको छ, त्यही भएर स्ट्रक्चरबाट हेर्ने तरिका, अर्डर ब्लकबाट हेर्ने तरिका धेरै फरक हुन्छ क्या मार्केटमा। जस्तै अब यो भनेको हाम्रो जस्तै एक्सटर्नल स्ट्रक्चर त हाम्रो अब यो हायर लोबाट यो हाईसम्म 40-50% रिट्रेस हुनुपर्ने, त्यो त छैन यसमा, क्लियर कट। अब यो इन्टरनल पनि हो त, इन्टरनल हुनुको लागि दुईवटा कन्डिसन होइन, एउटा 40-50% नआइकन माथि जान पर्यो, त्यो त गऱ्यो, 40-50% जोनमा आएकै छैन, किनभने 40-50% जोन भनेको यो हायर लो टु यो हाई, हामीले यो दुईवटा फिफ्थ तानेर लगभग मार्केट यहाँ आउनु पर्थ्यो यो रिट्रेसमेन्ट, यो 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 एउटा रेड क्यान्डल त्यो नआइकन माथि गएको छ। भनेपछि इन्टरनल स्ट्रक्चरको एउटा पोइन्ट त फिक्स छ। अब अर्को पोइन्ट यो हाम्रो यो मैले गोलो लाउँछु, यो हाम्रो अब डेलीमा हेरिरहेको छौँ है हामीले यो चार्ट, भनेपछि योभन्दा एक स्टेप माथिको टाइम फ्रेम भनेको हाम्रो विकली हो, विकलीमा देखिन्छ त यो, हेरौँ ल तपाईँको सरी यता छ गोलो लागेको पोइन्ट छ, यहाँ रातो क्यान्डल छ, एकदम क्लियरली बुझौँ है। त्यही भएर अर्डर ब्लकहरू बायसलाई पनि युज त हुन्छ, तर मेन भनेको सिस्टमतिर जान्छ क्या, बायसतिर भनेको स्ट्रक्चरबाट हेर्न सकिन्छ क्या बायसलाई। कि मैले इएमए को दिएको थिएँ, अर्को फन्डामेन्टल, अब टेक्निकलमा पनि होइन मलाई इएमए पनि युज गर्नु छैन, फन्डामेन्टल युज गर्नु छैन, तर मलाई बायस हेर्न छ भन्यो भने चाहिँ मार्केट स्ट्रक्चर क्लियर कट। तर इएमए पनि हेर्नुहुन्न, फन्डामेन्टल हेर्नुहुन्न र मार्केट स्ट्रक्चरबाट गर्न खोज्नुहुन्छ भने सबभन्दा गाह्रो चाहिँ यो हो फेरि है। तर म देखाउनु चाहिँ जे छ फ्याक्ट त्यही देखाउँदैछु फेरि है। भनेपछि हाम्रो अर्को कुरा हेरिहालौँ, जस्तै यो बिचमा हाम्रो एउटा विकको रेड क्यान्डल यहाँ देखिएको छ, हेरौँ है, यो म यहाँ बनाइदिइहाल्छु सजिलो हुन्छ, यसलाई अलिकति जुम पनि गर्नुपर्छ होला है। यहाँ हेरौँ, यो विकमा यी पज क्यान्डल, यसले पज गरेको छ, यत्रो मुभलाई यसले पज गरेको छ, रिट्रेस होइन। ल हेरौँ है, यो देखेको छ यहाँनिर हामीले गोल लागेको पोइन्टमा विकलीमा कुनै पनि क्यान्डल देखेको छैन। भनेपछि यो भनेको हाम्रो के भयो, ल अलिकति जुम आउट गरौँ होइन, मजाले बुझौँ है, मैले एकदम बुझाउनु खोज्दैछु। यो भनेको हाम्रो एक्सटर्नल स्ट्रक्चर पनि होइन, इन्टरनल स्ट्रक्चर पनि होइन, सक्यो, यो पनि होइन, यो पनि होइन, यहाँनिर यो विकलीमा बनाएको छ नि, यहाँ आयो क्या। अब यो भनेको एक्सटर्नल स्ट्रक्चर हो कि इन्टरनल स्ट्रक्चर हो, कहाँबाट हेर्न पर्यो, मजाले बुझ्नुहोस्। हाम्रो 40-50 को एक्सटर्नल प्रिभियस हायर यहाँ छ, यिनीहरू त हाम्रो केही पनि होइन, यो सानो सानो चिजहरू, यो जस्ट अर्डर ब्लक क्यान्डल मात्र हो, स्ट्रक्चरबाट हेर्न सिक्दैछौँ क्या हामीले। भनेपछि यहाँबाट फिब हजुरको यो हाईमा तान्दाखेरि 40-50% आएको छ त, 40-50% त यहाँसम्म आउनु पर्थ्यो, छैन नि त। भनिसकेपछि तर के छ, तल आएर माथि गएको छ अनि विकलीमा पनि देखिएको छ। भनेपछि यो भनेको के भयो बल्ल भ्यालिड इन्टर्नल स्ट्रक्चर। मजाले कुरा बुझौँ है, मैले के भनिरहेको छु भन्ने कुरा है। अब यो पोइन्ट म लेखिदिइहाल्छु यहाँ। यो हायर लो हाम्रो के भयो त इन्टर्नल, एचएलआई लेखेँ, अनि यो हायर हाई हाम्रो के भयो एक्सटर्नल। ल यी चाहिँ त्यस्तो भयो है। यो हायर हाई एक्सटर्नल, यो हायर लो इन्टर्नल, अनि मार्केट माथि गयो है। पहिला मार्केट बुझ्न सिकौँ क्या हैन। भनेपछि हाम्रो कहाँ बनाएको की लेभलहरू स्ट्रङ हुन्थ्यो त नि? जहिले पनि की लेभल भनेको एक्सटर्नलको स्ट्रङ हुन्छ। यो कुरा चाहिँ क्लियरली बुझौँ है। अब मार्केट के भयो ल हेरौँ। अब हायर लो इन्टर्नल हैन, अनि हायर हाई इन्टर्नल माथि गयो अनि फेरि तल झऱ्यो। तल कतिसम्म झऱ्यो? 40-50सम्म झरेको छ कि छैन? कुरा बुझौँ है। यहाँनिर अब फेरि अर्को ट्विस्ट आयो है। यहाँबाट माथि जान खोजेको थियो, जान सकेन, बुझ्यौ है। अब यसलाई म अघि यो थ्योरी पोइन्टसँग बुझाउन खोज्छु। यहाँ हेरौँ है, हायर लो अनि यो त हामीले एक्सटर्नलको हेरौँ, त्यहाँ हामीले इन्टर्नलको हेर्दैछौँ होइन। यहाँ भनेको स्ट्रङ र विकको मात्रै कुरा हो, हामीले हेर्नलाई हायर लो एक्सटर्नल पनि हायर लो इन्टर्नल पनि हेर्न पाइयो मजाले। मार्केटको जस्ट स्ट्रक्चर बुझ्ने त के हुँदैछ कस्तो हुँदैछ होइन। अनि तपाईँको यहाँबाट के भयो मार्केट, अब यो हायर हाई बनायो तल आयो 40-50% जोनमा त आयो त्यहाँ पनि नेप्सेमा, अनि माथि जान खोजेको थियो, माथि जान नसकेर तल आयो। अब 40-50% जोनको रिट्रेसबाट होइन, यो रिट्रेस भन्दा नि यो मुभबाट होइन, अपट्रेन्डमा यो इम्पल्स मुभै भयो, इम्पल्स मुभ बनाउन खोज्दै थियो, ब्रेकअप स्ट्रक्चर नदिकन तल आयो भनेपछि इन्टरनल चोक यो भयो 40-50% लाइनको टेस्टको। त्योभन्दा तल पनि हुनसक्छ अलिकति तल, या जस माथि त हुनु भएन, त्योभन्दा अब यस्तो 62सम्म नै आउन सक्छ, जति नै आउन सक्छ, जस 79सम्म आउन सक्छ है फिफको। अनि तपाईँको अनि यो प्रिभियस हायर लो एक्सटर्नल, यो कुरा चाहिँ बुझौँ है। यो भनेको हाम्रो अब कसरी हेर्छौँ भने हामीले यसलाई ल हेरौँ, मैले अघि के भने चेन्ज अफ क्यारेक्टर भनेको हायर यो इन्टर्नलको लागि हुँदैन, एक्सटर्नलको लागि मात्रै हुन्छ है। एउटा कुरा त्यो भयो। ल हेरौँ अब बुझौँ है मजाले। जस्तै हायर लो इन्टर्नल, सरी यो मैले एक्सटर्नल लेखेको छु है, यो चाहिँ अब अघिदेखि नै एक्सटर्नल छ, फेरि यो इन्टर्नलले हो है। यो जसको दिमागले यो भेटिसक्नु भएको थियो उहाँले बुझ्दै हुनुहुन्छ है मजाले। हायर यो इन्टर्नलले हो, किन भन्दाखेरि 40-50%मा हाम्रो रिटेस्ट भएको छैन हैन। भनेपछि ल हेरौँ है यहाँ अब मजाले बुझौँ मान्छेको के हुन्छ भने यो इन्टर्नल एक्सटर्नलको के हुन्छ भने अब यो मान्छेले 40-50% जोनमा आयो, जान सकेन, तल गयो, अनि मान्छेले यसलाई इन्टर्नल चोक मान्छ क्या। अनि यो प्रिभियस यो हायर लो छ इन्टर्नल, अनि यसलाई गयो नि, अनि यसलाई एक्सटर्नल चोक मान्छ। यो गलत हो, किन भन्दाखेरि हामी त इन्टर्नलमा छौँ, इन्टर्नलको चाहिँ ब्रेक गरेको। इन्टर्नल मैले के भने चोक भनेको इन्टर्नलमा हुँदैन, एक्सटर्नल मात्रै हुन्छ। किन भन्दाखेरि एक्सटर्नल चोकले हाई प्रोबेबिलिटी मैले के भने मार्केटको त्यो ट्रेन्ड रिभर्सल देखाउने काम गर्छ, हाई प्रोबेबिलिटी 80-20 के 20% चाहिँ डिप लिक्विडिटी लिन आएको हुनसक्छ, 80% चाहिँ त्यसले मार्केटको रिभर्सल दिन्छ। भनेपछि अहिले बेट हान्न पर्यो भने केमा हान्नुहुन्छ त? जुन 80% छ त्यसमै हान्नुहुन्छ। भनेपछि एक्सटर्नल चोक भनेको 80% चान्स भनेको यसले मार्केटको रिभर्सल दिने हो। तर मान्छे के हुन्छ, यी हायर लो इन्टर्नल मार्केट यस्तो फ्याक्चुअल बेसिसमा काम गर्छ, यस्तो फ्याक्चुअल बेसिसमा काम गर्छ होइन, मान्छेलाई पढ्नै आउँदैन कि। त्यही भएर मैले सिकाएको छु, मजाले बुझ्नुहोस् है। हायर लो इन्टर्नललाई ब्रेक गरेको हो, यो एक्सटर्नल चोक होइन होइन, एकदम क्लियर कट बुझौँ। त्यही भएर हाम्रो के छ यहाँ हेरौँ है त। अब के भयो, सिधै मैले के भने इन्टर्नल चोक भनेको यो कुरा चाहिँ लेखिहालौँ है।
यो कुरा म यही पोइन्टमा म एक्सटर्नल चोक भनेको मैले भनिहालेँ के चोक भनेको एक्सटर्नल स्ट्रक्चर मात्रै हुन्छ। लिक्विडिटी हन्ट यसलाई अलिकति टुक्राएर लेखौँ होइन। एक्सटर्नल चोक भनेको लिक्विडिटी हन्ट भनेको 20% चान्स हो भने ट्रेन्ड रिभर्स भनेको 80% चान्स हो। अनि इन्टर्नल चोक भनेको तपाईँको लिक्विडिटी लिन आएको भन्ने 80% हो भने ट्रेन्ड रिभर्सल 20% मात्रै हो। क्लियर कट है, मजाले बुझ्नुहोस् यो कुराहरू एकदमै एडभान्स छ। ल हेरौँ, भनिसकेपछि हाम्रो के छ यहाँ होइन, यो त हाम्रो के छ एक्सटर्नल चोक हो त यो होइन। हायर लो इन्टर्नलबाट छेडेको छ भने चाहिँ एक्सटर्नल चोकै होइन यो। पहिला यति कुरा बुझौँ है। अब के गर्छौँ हामीले, यो भित्र अरू कतै एक्सटर्नल चोक छ कि हेर्छौँ के। एक्सटर्नल चोक हुनुको लागि एक्सटर्नल स्ट्रक्चर हुनु पर्यो पहिला। जस्तै अब हेर्दै जाउँ होइन, मार्केट जस्तै अब यो मैले भनिराख्नु पर्दैन, यिनीहरू भनेको विकलीमा नदेखिने क्यान्डल, त्यही भएर यिनीहरू इन्टरनल स्ट्रक्चर होइन। सिधै हामीले के गरौँ, यो लो मान्ने हो, यो हाई मान्ने हो। यो भनेको तपाईँको 40-50% जोनमा आएको छ। जस्तै फिफ्थ तानेर यसरी हेर्नुहोस् ल होइन, 50 हरियो लाइनको ठ्याक्कै छोएको छ, हुन त 40-50% जोन है फेरि। ल हेरौँ है, भनेपछि यो पार्ट अब सकियो। अनि हाम्रो के भएछ, यहीँबाट एक्सटर्नल सुरु भएको छ कि, बुझ्नुभयो नि किन एक्सटर्नल सुरु भयो। हामीले यो लो लियौँ, हाई लियौँ, पुल ब्याक यसको कति छ 40-50% छ, सक्यो। एक्सटर्नलको लागि यति हो कन्डिसन एउटा होइन। अनि तपाईँ के गर्यो, ब्रेक अफ स्ट्रक्चर दियो। अब ब्रसले बनाऊ यसलाई, यहाँ हेर मजाले बुझौँ होइन। ए मार्केट माथि आयो, 40-50% रिट्रेसमेन्ट, ब्रेक अफ स्ट्रक्चर, फेरि 40-50% रिट्रेसमेन्ट, ब्रेक अफ स्ट्रक्चर। अनि तपाईँ के गर्यो, ए मार्केट यहाँबाट यसरी पुल ब्याक आउन खोजेको थियो, हो यो एकदम क्लियरली कुरा बुझ्नुहोस् होइन। हाम्रो यहाँ बल्ल यो पोइन्ट भनेको के हो, हाम्रो एक्सटर्नल चोक, EXT लेख्छु है म, यो EXT लेख्छु, मजाले बुझ्नु होला। जस्तै यताको कन्डिसन सक्यो, हामी यहाँ छौँ, यहाँबाट यहाँ हेऱ्यौँ होइन, एक्सटर्नल स्ट्रक्चरमा छौँ। एक्सटर्नल स्ट्रक्चरको हाम्रो के भयो, चोक होइन। अब मैले के भनेको थिएँ, एक्सटर्नल स्ट्रक्चरको चोक आउनु भनेको 80% तपाईँको ट्रेन्ड रिभर्सलको सङ्केत हो, 20% लिक्विडिटी ग्र्याब गर्न आएको। अब यहाँ के भएको थियो त हेर्नुहोस्, जस्तै यहाँनिर हाम्रो इन्टरनल चोक छ कि छैन त्यो पहिला पत्ता लगाउँ है। यो लो टु यो हाई 40-50%बाट रिट्रेसमेन्ट दिएर जान पर्थ्यो होइन। यहाँ त के गरेको छ, यो हाम्रो यो एक्सटर्नल हाई लो, एक्सटर्नल हाई लोबाट अनि माथि गयो, एक्सटर्नल ब्रेक अफ स्ट्रक्चर दिएर एक्सटर्नल हाई हायर हाई बनायो, अनि तल आयो, अनि यही ठ्याक्क एक्सटर्नल हाई लोमै रिट्रेस दिनु खोजेर तल आयो। भनेपछि हाम्रो यहाँ जस्ट एउटा मात्रै एक्सटर्नल चोक लाइन छ, इन्टरनल चोक लाइन छैन। क्लियरली बुझौँ है, यो कुराहरू एकदमै बिउ हो क्या मार्केटको। स्ट्रक्चर बुझ्नुभयो भने अरू कुराहरू त मार्केट सर हेऱ्यो के के हुँदैछ ठ्याक्क देखिन्छ कि क्लियरली है। भनेपछि अब ल हजुरहरूलाई यो क्वेसन, एक्सटर्नल चोक होइन मार्केटले ब्रेक गर्यो, अनि तपाईँ के भयो, फेरि मार्केट के भयो माथि गयो, भनेपछि यसले 80% ट्रेन्ड रिभर्सलको काम गर्यो कि 20% लिक्विडिटी हन्टको काम गर्यो होइन। मैले के बुझाउन खोज्दैछु भने एक्सटर्नल चोक भनेको सधैँ ट्रेन्ड रिभर्सल मात्र हुँदैन, 100% केही पनि हुँदैन है, त्यो कुरा बुझौँ। अब यहाँ के गर्यो, 20% लिक्विडिटीको काम गर्यो। लिक्विडिटी लिन आउँदाखेरि के भयो, कन्सोलिडेट भयो मुनिपट्टि, किनभने एकुमुलेसन जोन भयो, बुझौँ है। एक्सटर्नल चोकको मुनि एकुमुलेसन जोन देखियो भनेपछि यहाँ अब के हुँदैछ, एकुमुलेट हुँदैछ, त्यही भएर मार्केट के भयो, अब माथि गयो क्लियरली। ल अब अर्को पोइन्ट के भयो, यो बिचको पोइन्टहरू पनि म हेर्दिनँ, यहाँ पनि हजुरको थुप्रै एक्सटर्नल उहरू बनेको हुन्छ, यो एउटा चाहिँ हेर्नुपर्छ है। ल हेरौँ है, जस्तै ब्रस लिउँ फेरि, ल म यहाँबाट सुरु गर्छु, हायर हाई Higher low, higher high, higher low, higher high हैन। यहाँ एउटा सानो रिट्रेसमेन्ट दिन खोजेको थियो अनि मार्केटले ब्रेक गर्यो। ल यहाँ अब बुझ्नुभयो भने अलि बुझ्नुभयो है त। यो हाम्रो एक्सटर्नल हायर लो हो, किन भन्दाखेरि यहाँदेखि यहाँ तान्नु यो 40-50% जोनमा छ, यो पनि एक्सटर्नल हायर लो हो, 40-50% जोनमा छ। अनि हाम्रो के थियो यो लाइन यहाँ बुझौँ है, यो 40-50% भन्दा तलतिर छ यो हैन, त्यो तलमाथि त्यो अलिकति तल भयो केही फरक पर्दैन हैन। अब मैले के भन्थेँ, इन्टरनल चोकको लागि कन्डिसन के हुनु पर्थ्यो, मान्छेको अर्को गल्ती यहाँ हुन्छ क्या हैन। इन्टरनल चोकको लागि तपाईँको मैले यहाँ के लेखेको थिएँ एकचोटि हेर्नुहोस् फेरि, ल हेर्नुहोस् हैन, यो मैले इन्टरनल चोक हुनको लागि यो हाम्रो इम्पल्स मुभ छ, यो पनि यहाँदेखि यहाँसम्म नाप्दाखेरि 40-50% जोन हुनु पर्थ्यो, तर यहाँ छ त यो चार्टमा हेर मजाले म जुम गरेर देखाइदिन्छु। यो रिट्रेसमेन्ट भनेको यहाँको यो लोको 40-50% जोन यहाँसम्म आइसकेपछि अनि मार्केट तल आएर यसलाई ब्रेक गरेको भए यो इन्टरनल चोक हुन्थ्यो अनि यो एक्सटर्नल चोक हुन्थ्यो। तर यहाँ के छ, इन्टरनल चोक छैन, यहाँ पनि हाम्रो के छ, एक्सटर्नल चोकै छ। अब कुरा बुझ्नुहोस् यहाँ किन यो कुनै किन काम लाग्छ, इन्टरनल चोक नदिकन डाइरेक्ट एक्सटर्नल चोक दियो भने हैन मार्केटको रिभर्स हुने चान्स एकदम हाई हुन्छ। जस्तै हाम्रो अगाडि पनि के भएको थियो, यहाँ मजाले बुझौँ, हाम्रो एक्सटर्नल चोक मात्रै दियो, इन्टरनल चोक दिएन। इन्टरनल चोक दिनको लागि 40-50% जोनबाट रिट्रेस हुनु पर्थ्यो, यो चाहिँ ठ्याक्कै हो तपाईँको यसैमा आएर हैन, यो सपोर्ट लेभलमा आएर रिट्रेस थियो, तल गएको छ भने चाहिँ यहाँ पनि एक्सटर्नल चोकले मेन रोल खेलेको छ, इन्टरनल चोक छैन यहाँ। तर मार्केट के भयो, एकुमुलेट भएर माथि गयो। अब अर्को कन्डिसन पनि के आउँदैछ हाम्रो, इन्टरनल चोक भ्यालिडेट भएन, किनभने 40-50% रिट्रेसमेन्टमा आएन, रिट्रेसमेन्ट भन्नाले यो पार्टको है। अनि सिधै हजुर के भयो, एक्सटर्नल चोक दियो हैन। अब हजुर के भयो, यहाँ फेरि एक्सटर्नल चोक दियो, मार्केट फेरि माथि फर्केर एउटा जोन बनाउँदैछ। अब एउटा कुरा के बुझ्नुहोस् भने एक्सटर्नल अगाडि पनि इन्टरनल चोक नदिकन एक्सटर्नल चोक दियो, अहिले पनि इन्टरनल चोक नदिकन एक्सटर्नल चोक दियो हैन। भनेपछि ट्रेडरको लागि चाहिँ ठिक छ, इन्भेस्टरले एकचोटि सोध्न पर्छ यो कन्डिसनमा। के सोध्न पर्छ त भन्दाखेरि तपाईँको जब यो इन्टरनल चोकलाई राम्रोसँग भ्यालिडेट नगरिकन सिधै एक्सटर्नल चोकमा लिक्विडिटी लिन आउँछ, तब यसले अलिकति डाउन ट्रेन्ड दिन सक्ने चान्स हाई हुन्छ हैन। यो अब यहाँबाट माथि गए पनि तपाईँको यो हाई कट्नलाई धेरै गाह्रो हुन्छ कि खत्रै नीति आउनु पर्यो हैन, देशको सिस्टमै चेन्ज हुनु पर्यो, नभए अहिले जे पारा छ त्यो पारामा यो कट्नेवाला छैन, मार्केट स्ट्रक्चरले यो भनिसक्यो हैन। किन भन्दाखेरि हजुरको सिधै एक्सटर्नल चोकलाई हान्नु भएको छ क्या मार्केटले। अब ट्रेडरको लागि त ठिक छ हैन, यो एकुमुलेट भएको छ, फेरि यहाँ माथि गयो, मार्केट स्ट्रक्चर सिफ्ट दियो, हामीलाई त यहाँसम्म गए पनि यो पोइन्ट भनेको त पर्फेक्ट हो। अब यो ट्रेडरलाई पनि किन काम लाग्छ भने ट्रेडरले यो 6000 अहिले एक्सपेक्ट गर्ने समय होइन, अहिले सर्ट टर्म प्रफिट मात्रै लिनेहरूको फाइदा हो यो। लङ टर्म हेर्नेको लागि कुर्यो भने त त्यो अब 10 वर्ष कुर्नेलाई त फाइदा होला, 5 वर्ष कुर्नेलाई फाइदा होला, तर 6 महिना 1 वर्षमै राम्रो रिजल्ट नआउन सक्छ। त्यो हाम्रो मार्केट स्ट्रक्चरले भनिरहेको छ है। यो कुराहरू अझ अलिकति डिपली बुझौँ कि जब मार्केटले इन्टरनल चोक आयो भने जस्तै 40-50% रिट्रेस दियो अनि माथि गयो हैन, त्यसपछि तल गयो अनि internal choke valid internal choke दियो भने त्यो लिक्विडिटीको लागि आएको हो, माथि जाने चान्स हाई हुन्छ। यहाँ त के भइरहेको छ, इन्टरनल चोकलाई भ्यालिडै गरेको छैन कि, अलिकति रिट्रेस दिन खोजेको छ अनि सिधै एक्सटर्नल चोकमा हानेको छ दुईचोटि, देखिरह्यो नि दुईचोटि। भनिसकेपछि यो लङ टर्म अझै माथि जाने भनेको त्यो अहिले जाने चाहिँ सम्भावना देखिँदैन। अझै मैले भन्ने हो भने त यहाँको यो इम्ब्यालेन्सहरू फिल गर्न आउन पनि सक्छ क्या, कतिजनाले डराउनु भयो हैन, मार्केटले तपाईँको यो लो ब्रेक गरेर पनि तल आउन सक्ने चान्स छ।
तर ट्रेडरलाई केही पनि फरक पर्दैन। ट्रेडरलाई त यति मुभ भयो हुन्छ कि यहीँ तिनचोटि हैन, यो हजुरको डाउन ट्रेन्डको पुल ब्याक भनेको पनि ट्रेडरको लागि त पुल ब्याक हुन्छ नि डाउन ट्रेन्डको, त्यसमा कमाउन सक्छ क्या ट्रेडरले। मार्केट स्ट्रक्चर सिफ्ट चाहिँ दिन पर्यो लो टाइम फ्रेममा हैन। अलिकति ट्रेडर भएर सर्ट टर्म ट्रेडर हो भन्दैमा मार्केट स्ट्रक्चर सिफ्ट दिने बित्तिकै एक्ट गरिहाल्नु, जस एज अ होल बुझौँ क्या। यदि ट्रेडरै हुनु छ भने त मार्केट बुझ्न पऱ्यो नि त, के हुँदैछ कस्तो हुँदैछ, लङ टर्ममा कहाँ जाँदैछ है, यो कुराहरू चाहिँ मजाले बुझौँ। भनेपछि यहाँ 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 के भइरहेको छ त, तपाईँको एक्सटर्नल चोकलाई ब्रेक गरेको छ। प्रिभियसमा हाम्रो के थियो, एक्सटर्नल चोकलाई ब्रेक गरेर यसरी एकुमुलेट भएर माथि गएको थियो हैन। अहिले पनि के छ, एक्सटर्नल चोकलाई ब्रेक गरेको छ, एकुमुलेट भएको छ। अब सधैँ यही मुभ आउँछ भन्ने छैन, किनभने हाम्रो इन्टर्नल चोकभन्दा एक्सटर्नल चोक स्ट्रङ छ। भनेपछि यो पहिला यसरी जसरी माथि गयो, अब यो त्यसरी माथि जानेवाला चाहिँ छैन। जस्तै अर्को एउटा एक्जाम्पल हेरौँ है, एक्सटर्नल चोकलाई ब्रेक गर्यो, कतिवटा वेभ दियो, छाल कतिवटा दियो, यहाँ हेरौँ, एउटा, दुईटा, तिनवटा, चारवटा, अनि माथि गयो। यहाँ कुनैले प्रिभियस हायर लोलाई ब्रेक गरेको छ। अब यहाँ हेरौँ के भयो, एक्सटर्नल चोक दियो, एउटा छाल आयो अनि अर्को छाल आउनु लागेको थियो, प्रिभियस हायर लोलाई ब्रेक गर्यो क्या। अलिकति बुझौँ त यहाँ मैले के भन्दैछु। भनेपछि यहाँ एक्सटर्नल चोकको इम्प्याक्ट 20% को देखियो, 20% चान्स चाहिँ लिक्विडिटी लिन आएको, त्यो लिक्विडिटीले जित्यो यहाँ। अब यहाँ चाहिँ के छ, 80% एक्टिभ होला जस्तो छ। अब यो बिचमा केही खत्रै नीति आयो हजुरको, अब प्रधानमन्त्री नै चेन्ज भयो रातारात होइन, अब खतरा खतरा गभर्नरहरू पनि खतरा खतरा आए, फन्डामेन्टलले ब्याक गऱ्यो भने चाहिँ जान्छ। तर यो देशको कन्डिसन छ नि, इकोनोमिक कन्डिसन, यो सानोतिनो चेन्जले यो मार्केट खतरा हुनेवाला छैन, त्यो एस्पेक्ट नराख्नुहोस् अहिले होइन। एक दुईवटा हजुरको झड्का, भोलि केही खतरा न्युज आउला, एक दुईवटा झड्का दिएर दिन सक्छ भनेको यो अप। तर अब अलिकति देशको इकोनोमी चेन्ज नभइकन, राम्रै तरिकाले चेन्ज नभइकन यो मार्केटले अब हजुरको 6000 हान्नेवाला छैन। स्ट्रक्चरले भन्छ क्या यो कुरा। म 100% राइट हुँ नहुँ त्यो मलाई मतलब छैन, यहाँ मैले प्रोबेबिलिटी देखेको छु। हजुरको त दिमागमा के छ, कहिले 6000 हान्छ। अब मलाई के थाहा छ, यहाँ यो एक्सटर्नल चोक एक्टिभ हुँदैछ, प्रिभियस एक्सटर्नल चोकमा एक्टिभ हुँदाखेरि यसरी वेब बनाउँदै गएको थियो, प्रिभियस हायरलाई ब्रेक नगरिकन गएको थियो र एक मुभ चाहिँ हानेको थियो। अब नेक्स्टमा के हुँदैछ, वेब त बनाउन खोजेको तर प्रिभियस हायरलाई ब्रेक गरिदियो क्या। भनेपछि अब यो तल जाँदाखेरि त्यो 6000 पुग्ने आशले बसेको मान्छे डिप्रेसनमा छिटो जान्छ कि, मलाई त थाहा भइसक्यो यहाँ स्ट्रक्चरले साथ दिइरहेको छैन। अब यो तल जाँदाखेरि मलाई कस्तो एफेक्ट पार्छ र त्यो मार्केटले कहिले 6000 हाल्ला र मेरो पोर्टफोलियो चाहिँ 1 लाखको 2 करोड होला भनेर बसेको छ। आफूले आफूलाई बचाउनु परेन, यसको लागि के बुझ्नु पर्यो, स्ट्रक्चर बुझ्नु पर्यो। अब के हो मैले भन्न खोजेको, यो पोइन्ट गरेपछि ब्रेकअप स्ट्रक्चर दिने हो। यो ब्रेकअप स्ट्रक्चर चाहिँ मैले जुन तरिकाले एनालाइसिस गरेको छु अहिले दिनेवाला छैन, केही एउटा स्ट्रङ चेन्ज नआइकन देशमा, इकोनोमीमा, फन्डामेन्टलमा त्यो भोलिको पर्सि मार्केट 10,000 पुग्छ भनेर आश नगर्नुहोस् है, यो कुरा चाहिँ क्लियर हो। ल अब एकचोटि हेरौँ हामीले कुन कुन पोइन्टहरू कभर गऱ्यौँ। तपाईँको एक्सटर्नल चोक यिनीहरू भयो होइन, अर्को बोर्डमा हेरौँ है। ल how to go with the flow, फ्लोले के भन्दैछ है, एक्सटर्नल कसरी थाहा पाउने, इन्टर्नल कसरी थाहा पाउने, एक्सटर्नल चोकको भ्यालिडेसन के हो भनेको त 80% चान्स के हो, 20% चान्स के हो, अनि त्यो चोक चाहिँ एक्सटर्नल मात्र हुन्छ कि इन्टर्नल मात्रै हुन्छ हैन। यो कुराहरू भइहाल्यो, इन्टरनल स्ट्रक्चर क्राइटेरिया भइहाल्यो, एक्सटर्नल स्ट्रक्चर क्राइटेरिया भइहाल्यो, अनि why we need choke, यसको एन्सर आएन त। मार्केट स्ट्रक्चरबाट अब देशको इकोनोमी के हुँदैछ हैन। सेयर मार्केट अहिले उकासिने छैन भनेको भोलि 50 अङ्कले बढ्यो, पर्सि 50 अङ्कले बढ्दा सेयर मार्केट उकासिएको भन्नु मिल्दैन के। सेयर मार्केट उकासिएको भन्ने चाहिँ त्यो प्रिभियस हाम्रो एउटा यो 3000 को पोइन्ट छ भने अर्को भनेको 3200 को छ, एउटा 3000 कट्न पर्यो, अर्को 3200 कट्न पर्यो, बल्ल सेयर मार्केट इकोनोमी उकासियो भन्ने हो क्या। त्यो कन्डिसन अहिले छैन। यही राजनीतिक कन्डिसनमा, यही आर्थिक गतिविधिमा केही हुनेवाला छैन। बरु उल्टै हाम्रो त नेप्सेको प्रिभियस इम्ब्यालेन्सहरू छ, त्यो फिल गर्न आउने चान्स चाहिँ बढी छ। भनेको हामी अहिले लङ टर्म डिस्ट्रिब्युसनमा हुन सक्छौँ, प्रोबेबिलिटी त्यो छ है। ल, मैले के कति बुझाउन सकेँ यो कुराहरू चाहिँ, तर अझै एउटा स्टकमा म देखाइदिइहाल्छु है, सम्झिहालेँ, किनभने यो नेप्से मात्रै देखाउँदा के हो के हो भन्ने हुन्छ, तर यो त खास हामीले नेप्सेमै हेर्ने हो होइन। मलाई यो ग्रुपबाटै लिएको है मैले यो, यसमा मलाई केही चासो छैन। ल हेर, यो कन्डिसनमा सिम्पल एक्सटर्नल इन्टर्नलहरू अब छुट्याउनु सिक्यो होइन, अब यसमा फेरि डिटेलमा जान चाहिँ सकिँदैन। यहीँनिर हेरौँ सिधै के हुँदैछ। यहाँबाट यहाँ गयो, यो भनेको हाम्रो एक्सटर्नल कन्फर्म भइसक्यो, 40-50% प्रेस छ, माथि गयो एक्सटर्नल कन्फर्म भयो, माथि गयो होइन, तपाईँको माथि जान खोज्दै थियो अनि के भयो, तल आइदियो। कुरो बुझौँ है, एक्सटर्नल चोक दियो यहाँ, एउटा एक्सटर्नल चोक ब्रेक भयो, फेरि माथि गयो, फेरि तल गयो, अर्को एक्सटर्नल चोक ब्रेक भयो। भनेपछि यो कुन ट्रेन्डमा छ, डाउन ट्रेन्डमा छ। नेप्सेकै कन्डिसन त्यस्तो छ, यो कहाँबाट अप ट्रेन्ड होस् होइन, सक्यो। त्यही भएर मैले भन्छु नि, नेप्से माथि नगइकन कुनै कुनै सेक्टरहरू माथि गइरहेको फेजहरू हुन्छ, तर त्यस्तोमा हात हाल्नु भनेको त्यो एकदमै रिस्की हो क्या। तपाईँले यदि ट्रेडरबाट पहिला पैसा कमाउनुहोस्, 5 लाख 2 लाखलाई 5 लाख बनाउनुहोस्, अनि त्यसपछि हजुरको डिसिजन हेर्नुहोस् कि हजुरले जबसम्म नेप्सेलाई अप ट्रेन्डमा देख्नुहुन्न त कुनै पनि यो ट्रेडरलाई भनेको इन्भेस्टर भनेको होइन, कुनै पनि यो सेक्टरमा बुल आयो भन्दैमा त्यहाँ लिने यदि 5 लाख रुपियाँ त्यो नेप्सेलाई कुरी कुरी कमाएको छ, अनि अर्को कन्डिसन चाहिँ के आएको छ, नेप्से डाउन ट्रेन्डमा छ, सेक्टर चाहिँ अप ट्रेन्डमा आयो। त्यो भोलि नेप्से भनेको त चुम्बक हो कि, सेक्टर भनेको फलाम हो, चुम्बकले फलाम जसै पनि तान्छ क्या ढिलो चाँडो। त्यही भएर राजा नेप्से भनेको राजा हो, नेप्सेलाई नै फलो गरौँ, नेप्सेलाई मास्टरी गरौँ पहिला, सेक्टरहरू अलिक छोडिदिउँ। मार्केटमा सिफ्ट दिइसकेपछि मैले त्यो सिकाइहालेँ सेक्टरहरू हेर्ने तरिका, त्यो अनुसारले हेरौँ होइन। सिम्पली यो भनेको अब एक्सटर्नल चोकहरू ब्रेक गर्दै गएको छ होइन, त्यही भएर हाम्रो अब के यो के छ भन्दाखेरि डाउन ट्रेन्डमा छ। यो एउटा यो हो एक्सटर्नल चोक ब्रेक गरेको, अर्को पोइन्ट यो दुईटा भनेपछि यो त स्ट्रङ डाउन ट्रेन्डमा छ अहिले है। यो मैले ग्रुपबाटै झिकेको भएर यो सम्झेर भनिदिइहालेँ। ल, आज शुक्रबारको हजुरलाई होमवर्क, आफ्नो एउटा कुनै स्टकको एक्सटर्नल चोकमा छ कि इन्टरनल चोकमा छ कि ब्रेक अफ स्ट्रक्चरले दिएर माथि गएको छ होइन। सबैले एउटा एउटा स्टक चाहिँ छान्नुहोस् अनि त्यो स्ट्रक्चरको कन्डिसन होइन, एक्सटर्नल चोक हो कि इन्टरनल चोक हो कि ब्रेक अफ स्ट्रक्चरमा छ कि एक्सटर्नल हायर लोमा इन्टरनल हायर लोमा होइन, कुन फेजमा छ, यो फेज थाहा पाउनुहोस् क्या। मैले भनेको टर्महरूको कुन फेजमा छ मार्केट, जस्तै इन्टरनल हायर लो बनाएर मार्केट माथि जाँदैछ कि एक्सटर्नल हायर लो बनाएर मार्केटले त्यो ब्रेक अफ स्ट्रक्चर दिएर माथि जाँदैछ कि एक्सटर्नल चोकहरू ब्रेक गर्दै तल आउँदैछ कि इन्टरनल चोक ब्रेक गरेर ठ्याक्कै एक्सटर्नल चोक चाहिँ ब्रेक गरेको छैन, इन्टरनल चोक मात्रै ब्रेक गरेको छ कि, कुन फेजमा छ त्यो पत्ता लगाउनु होला। ल, यति भन्दै आजको भिडियो यहीँ टुङ्ग्याउँछु। धन्यवाद।